सधैँ जसो मैले तपाईलाई यो टेक्निकल एनालाइसिसका विभिन्न भिडियोहरू बनाएको थिएँ, तपाईले हेर्न सक्नुहुन्छ। युएनमी टिभीमा अन्तर्गत गएर तपाईले यो टेक्निकल एनालाइसिस र सेयर मार्केट सम्बन्धी र मनी म्यानेजमेन्ट सम्बन्धी विभिन्न भिडियोहरू तपाईले हेर्दै आउनुभएको थियो, हैन। त्यस्तै आज मैले तपाईलाई अलिकति फरक टपिकमा अथवा फन्डामेन्टल एनालाइसिस कसरी गर्ने त, कुनै पनि स्टकलाई हामीले दुई तरिकाले एनालाइसिस गर्छौँ, एउटा टेक्निकल र अर्को फन्डामेन्टल, हैन। अनि त्यस कारणले अब टेक्निकल पार्टहरू मैले विभिन्न सिरिजहरू बनाउँदैछु र धेरैजना साथीहरूले पनि माग गर्नुभयो सर फन्डामेन्टलको पनि पार्ट बनाउनु पर्यो भन्ने हिसाबले आज मैले तपाईहरुलाई फन्डामेन्टल एनालाइसिसको पार्ट बनाउँदैछु। र फन्डामेन्टल एनालाइसिस विशेष गरेर हामीले लङ टर्मलाई इन्भेस्ट गर्दैछौँ, केही समय अलिकति होल्ड गर्न सक्ने हिसाबले हामीले इन्भेस्ट गर्दैछौँ भने हामीले त्यो स्टकलाई त्यसको फन्डामेन्टल हेर्नुपर्छ, के छ त फन्डामेन्टल, कम्पनी कस्तो छ, कम्पनीको म्यानेजमेन्ट सिस्टम कस्तो छ, सबै कुराहरू हेरेर हामीले त्यसको फन्डामेन्टल एनालाइसिस गरिन्छ। र त्यस अन्तर्गत अब कहाँबाट कसरी गर्ने भन्ने कुराहरू मैले सुरुदेखि अन्तिमसम्म एकदम जिरो लेभलबाट तपाईहरुलाई सिकाउँदैछु है। त्यसका लागि तपाईले यो थर्ड पार्टी वेबसाइटहरू युज गर्न सक्नुहुन्छ, जस्तै सेयर संसार, मेरो लगानी, हैन, सेयर हब, नेपाल सेयर भन्ने जुन एप्सहरू पनि छ, त्यहाँबाट पनि तपाईले त्यसको कुनै पनि कम्पनीको फन्डामेन्टल कुराहरू तपाईले हेर्न सक्नुहुन्छ, हैन। त्यसकारणले अब त्यस पछाडि मैले आज तपाईलाई सजिलोको लागि तपाईलाई एउटा मेरो लगानीमा लगेर कुनै एउटा पर्टिकुलर कम्पनीको त्यसको फन्डामेन्टल के के छ त, कस्तो छ त्यो कम्पनी फन्डामेन्टल रूपमा भन्ने कुराहरू आज म तपाईलाई लाइभ देखाउँदैछु। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले फन्डामेन्टल हेर्दा के के हेर्नुपर्छ त कम्पनीको फन्डामेन्टल बुझ्दाखेरि, र के का आधारमा कम्पनीलाई राम्रो भन्ने र के का आधारमा कम्पनीलाई नराम्रो भन्ने त भन्ने कुराहरू तपाईहरुले सजिलै थाहा पाउन सक्नुहुन्छ। र त्यसका लागि म सुरुमा जान्छु, तपाई गुगलमा गए पनि हुन्छ अथवा डाइरेक्ट मेरो लगानीमा गए पनि हुन्छ। म जस्तै गुगलमा गएर google.com गएर मेरो लगानीको वेबसाइट खोल्छु है। यो मैले मेरो लगानीको प्रमोट गर्न खोजेको होइन, यहाँ तपाईलाई जानकारीका लागि सिकाउनका लागि मैले यो युज गरेको छु है। मेरो लगानी भन्ने आउँछ त त्यसैमा मैले क्लिक गरेँ। त्यस पछाडि तपाईले देख्न सक्नुहुन्छ मेरो लगानी Nepal stock exchange NEPSE news live भनेर आएको छ, यहाँ क्लिक गरेँ मैले है। त्यस पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मेरो लगानीको पेज हो है, यो मेरो लगानीको पेज हो। र यहाँ तपाईले, म यसलाई अलिकति तल सारेँ, अन्त यहाँ ठिकै छ, मेरो लगानीको पेज हो यो है। अब यो मेरो लगानीको पेजमा अब तपाईले कुनै कम्पनीको फन्डामेन्टल हेर्नु पर्यो, त्यसको इपिएस कति छ, पी कति छ, बुक भ्यालु कति छ, सबै कुराहरू हेर्नु पर्यो नि त। त्यसको पेड अप क्यापिटल कति छ, आउटस्ट्यान्डिङ सेयर कति छ, सबै कुराहरू हेर्नु पर्यो। म तपाईलाई एक बाई एक देखाउँछु र त्यसको बारेमा जानकारी पनि म तपाईलाई दिन्छु है। भिडियो अन्तिमसम्म हेर्नुहोला र स्किप नगरिकन हेर्नुभयो भने तपाईलाई बुझ्न सजिलो हुन्छ। अब म लाग्छु जस्तै यो सर्च बारमा गएर कुनै एउटा कम्पनीको म स्टकलाई हेर्छु। जस्तै इक्जाम्पलको लागि एउटा ब्याङ्किङ सेक्टरको स्टक हेर्दैछु मैले, जस्तै एनआइसिए, ल एनआइसी एसिया ब्याङ्कको हेर्दैछु मैले। त्यहाँ गएँ, एनआइसी एसियामा क्लिक गरेँ र सर्चमा क्लिक गरेँ मैले है। ल हेर्नुहोस् है, अब यहाँ तपाईँले त्यसको अब डिटेलमा पाउनुहुन्छ है। जस्तै त्यसको हेर्नु पर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा सेक्टर भनेको छ कमर्सियल ब्याङ्क, यो कुन सेक्टरको पर्छ, कमर्सियल ब्याङ्किङ सेक्टरको पर्छ। अब यतातिरको यो टेक्निकल चार्ट भइहाल्यो, जुन चार्टको बारेमा मैले तपाईँलाई बारम्बार पढाइरहेको छु र अरू सिरिजहरू पनि मैले बनाउँदैछु टेक्निकल एनालाइसिसको है। अझ खतरा खतरा ट्रिक्सहरू पनि तपाईँलाई म बनाउँदैछु। तपाईँहरू फर्स्ट टाइम यो च्यानलमा भिजिट गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब र बेल घन्टी अन गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला, ताकि तपाईँलाई यी भिडियोहरू आउँदा सजिलो हुन्छ है। अनि त्यस पछाडि यो टेक्निकल चार्टको बारेमा मैले बारम्बार भनेको छु, अहिले म यसको बारेमा भन्दिनँ। अहिले फन्डामेन्टल कुरा गरिरहेको छौँ हामीले, कसको, एनआइसी एसियाको है, एनआइसी एसियाको। अब यो चाहिँ कुन सेक्टरको पर्यो त, NIC Asia commercial banking sector पर्यो। अनि सेयर आउटस्ट्यान्डिङ सेयर कति छ भनेको टोटल सेयर कति छ त्यसको लिस्टेड भएको सेयर, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो है। टोटल अहिलेसम्म जस्तै अब बोनसहरू दिएर विभिन्न कुराहरूले गर्दा सेयर कति छ त्यसको outstanding share, number of share कति छ यहाँ देख्न सक्नुहुन्छ हैन। अनि त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ मार्केट प्राइस, मार्केट प्राइस भनेको एलटिपी लास्ट ट्रेडिङ प्राइस, यो मार्केट प्राइस कति छ अहिले 880.8 50 पैसा छ है, 880.50 पैसा छ अहिले यो एनआइसी एसियाको। आज मैले यो भिडियो बनाउँदा अथवा लगभग जनवरी 15 तारिकको दिन मैले जनवरी 15 2022 तारिकको दिन मैले यो भिडियो बनाइरहँदा यसको अस्ति बिहिबारको मूल्य भनेको 880.50 पैसा छ। र चेन्ज भनेको कति भएको थियो, 1.67%ले त्यति बेला चेन्ज भएको थियो यो है। त्यो कम्पनीको प्राइस चाहिँ बढेको थियो, तपाईँले ग्रिन देख्नुहुन्छ, ग्रिन देख्ने बित्तिकै यो बढेको भन्ने बुझिन्छ हैन। सेयर मार्केटमा हामीले जहिले पनि दुईटा कलरलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, ग्रिन भनेको पोजिटिभ हो बढेको र रेड भनेको घटेको हो, नेगेटिभ हो हैन। त्यस पछाडि यो पर्सेन्टेज भनेको तपाईले बुझ्नुभयो। अब लास्ट ट्रेडिङ ओन भनेको यो अन्तिम समय कहिले कारोबार भएको थियो त भन्दाखेरि यो प्राइस हेर्दाखेरि कहिले भनेको थियो 2022 1 13 गते, 13 गते बिहिबार थियो, बिहिबारको दिन मार्केट खुला भएको थियो र 3 बजे मार्केट बन्द हुने बेलासम्म यो चाहिँ के भएको थियो, लास्ट टाइम ट्रेड भएको थियो। अब यो किन हेर्नु पर्यो त भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै कम्पनीको स्टकहरू के गरेको हुन्छ, अब नेप्सेले अथवा सेभनले के गरेको हुन्छ, तिनीहरूलाई होल्ड गरेको हुन्छ, कारोबार रोका गरेको हुन्छ, अनि त्यसपछि कारोबार फुकुवा गरेको हुन्छ। त्यस कारणले नि यो चाहिँ कहिलेकाहीँ तपाईँले हेर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अर्को तपाईँले हेर्न सक्नुहुन्छ 52 विक हाई र लो है, यो 52 हप्ताको हाई र लो हो। 52 हप्तासम्म कति भएको थियो त यो है, 52 हप्ताको हाईमा कति भएको थियो, 1085 सम्म एकचोटि हाईमा पुगेको थियो र घट्दा 701 सम्म यो घटेको थियो है। यसरी यसको हाई र लो। अब यसको 52 दिनको एभरेज निकाल्न पर्यो भने के गर्ने भन्दा तपाईँले यो हाई र लोलाई जोड्ने र दुईले डिभाइड गर्नुभयो भने यसको के निकाल्न सक्नुहुन्छ तपाईँले, यसको एभरेज निकाल्न सक्नुहुन्छ, 52 विकको एभरेज निकाल्न सक्नुहुन्छ है। यो पनि हामीले कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ 120 दिनको एभरेज है, 4 महिनाको, 4 भनेको सरी पख्नु है, 3 चौको 12, 4 महिनाको, लगभग 4 महिनाको एभरेज, 4 महिनाको एभरेज, 120 दिनको एभरेज यसको निकाल्दा कति हुन्छ, 822 हुन्छ। कहिलेकाहीँ चाहिँ यो एभरेज हामीले किन पनि थाहा पाउनुपर्छ भन्दा जस्तै यो स्टकलाई अथवा यो सेयरलाई तपाईँले धितो राखेर कहिलेकाहीँ ब्याङ्कबाट लोन झिक्नु पर्यो भने त्यति बेला ब्याङ्कले के हेर्छ भन्दाखेरि एभरेज निकाल्छ। जस्तै 120 दिनको एभरेज कति छ भनेर हेरेर अनि त्यो एभरेजको आधारमा बल्ल तपाईँलाई त्यसले लोन दिन्छ हैन। जस्तै मार्केट त सेयरको मूल्य त कहिले घटेको हुन्छ, कहिले बढेको हुन्छ, कहिले घट्दो क्रममा हुन्छ, कहिले बढ्दो क्रममा हुन्छ। केलाई आधार मान्ने त भन्दा यही एभरेजलाई। कसैले पहिला चाहिँ 80 दिनको एभरेजलाई मान्थ्यो भने अहिले 120 दिनको एभरेजलाई लिएर यसले चाहिँ लोनहरू प्रवाह गर्ने क्रममा त्यस्तो क्रममा त्यो एभरेज पनि चाहिन्छ। र तपाईँले किन्दा पनि सेयर के हेर्न सक्नुहुन्छ भन्दाखेरि 120 दिनको एभरेजभन्दा कम प्राइसमा तपाईँले पाउनुभयो भने त्यो अलिकति सस्तोमा पाएको पनि मानिन्छ है। त्यस कारणले त्यो कुरालाई तपाईँले हेर्न सक्नुपर्छ। अनि 1 इयर यिल्ड भनिन्छ, यसको डिभिडेन्ड यिल्ड चाहिँ 1 इयर यिल्ड कति छ, माइनसमा छ, अलिकति घट्दो क्रममा देखिएको छ पहिलाको भन्दा है, 3.45% छ, यो अलिकति घट्दो क्रममा छ। अब मेन हामीले टेक्निकल एनालाइसिस हेर्ने मान्छेले के पनि हेर्नु पर्यो भन्दाखेरि इपिएस हेर्नु पर्यो, इपिएस हेर्नु पर्यो है। इपिएस भनेको फुल फर्ममा तपाईँलाई एकदम बुझ्ने गरी भन्छु, इपिएस भनेको अर्निङ पर सेयर हो। अर्निङ पर सेयर भनेको के हो भन्दाखेरि त्यो कम्पनीको एक किता सेयरले कति कमाइराखेको छ त नि भन्ने कुराहरू यो इपिएसले जनाउँछ है। जस्तै जति धेरै इपिएस जति धेरै भयो त्यो कम्पनीलाई हामीले के भनिन्छ, त्यति नै धेरै राम्रो मानिन्छ। त्यसकारणले इपिएस धेरै भएको कम्पनीलाई हामीले चुज गर्नु पर्यो। हामी अब लङ टर्म इन्भेस्ट गर्दैछौँ भने र फन्डामेन्टल राम्रो कम्पनीमा हामीले लगानी गर्न खोजिरहेछौँ भने इपिएसलाई के गर्नु पर्यो, राम्रो भएको हेर्नु पर्यो। जस्तै इपिएस यसको कति रहेछ, 40.84 छ, लगभग 41% छ, 41 छ। यो कहिलेको रिपोर्ट हो, fiscal year 17-18 quarter first है, 78-89को फर्स्ट क्वार्टर रिपोर्टको आधारमा हेरिरहेछौँ हामीले। फेरि अर्को क्वार्टरमा यसको इपिएस चेन्ज भएको हुनसक्छ, अझ अर्को इपिएसमा अर्को क्वार्टरमा यसको इपिएस चेन्ज भएको हुनसक्छ। अहिले हामीले के हेरेका छौँ, नर्मल्ली यो फर्स्ट क्वार्टर रिपोर्ट है 78-79को रिपोर्टमा हामीले इपिएस चाहिँ राम्रो छ, यसको 40 छ, यो एकदमै राम्रो मान्न सकिन्छ। कमर्सियल ब्याङ्कमा यतिको इपिएस भएको यो एकदमै राम्रो कुरा हो। यो यसले चाहिँ के देखाउँछ, यो कम्पनी स्ट्रङ छ, राम्रो ग्रोमा गइरहेको छ भन्ने कुराहरू यो क्वार्टर फर्स्टले देखाउँछ। अनि अर्को हामीले हेर्नै पर्ने भनेको पी रेसियो। पी भनेको प्राइस टु अर्निङ अनि ratio, price to earning ratio है। जस्तो तपाईँले पी रेसियो भनेको के भन्दा एकदम सिम्पली भाषामा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि पी भनेको कुनै पनि कम्पनी अथवा यो कम्पनीले 1 रुपियाँ कमाउनलाई कति रुपियाँ खर्च गरिरहेको छ त भन्ने कुराहरू बुझ्नु पर्यो के। अथवा हामीले यसमा लगानी गर्दैछौँ भने यसबाट 1 रुपियाँ नाफा कमाउन हामीले कति रुपियाँ खर्च गर्नु पर्दो रहेछ त भन्दाखेरि 21 रुपियाँ 56 पैसा। त्यसकारणले पी भनेको लगभग लेस देन 20, 20 भन्दा तल भएको राम्रो मानिन्छ। फेरि 10 भन्दा तल भएको नि खासै राम्रो मान्न सकिन्न, त्यो कम्पनी नि खासै नरुचाइएको कम्पनी भन्न सकिन्छ। तर 20 र 15 भन्दा तल नि अझ राम्रो, नत्र चाहिँ 20 भन्दा तल भएको कमर्सियल ब्याङ्किङ सेक्टरमा 20 भन्दा तल अथवा 20 को अराउन्डतिर भएको इपिएस भएको कम्पनी हामीले लगभग लगभग एक हिसाबले भन्ने हो भने त्यसलाई अन्डर भ्यालुडै भन्न मिल्छ।
र त्यो बाई अपर्च्युनिटीको रूपमा छ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। त्यसकारणले तपाईँले कुनै पनि कम्पनीको फन्डामेन्टल हेर्दाखेरि पी रेसियो हेर्नु पर्यो। पी भनेको मैले अघि नै भने तपाईँलाई एक किता 1 रुपियाँ कमाउनलाई कति रुपियाँ खर्च गर्छ। यदि यो कम्पनीले जस्तै अहिले हामीले के को हेर्दैछौँ, एनआइसी एसियाको हेर्दैछौँ, एनआइसी एसियाले 1 रुपियाँ कमाउनलाई कति रुपियाँ खर्च गरेको छ, 21 रुपियाँ खर्च गरेको छ। अथवा अर्को कम्पनी त्यस्तो राम्रो कम्पनी भेटिएला जसले 1 रुपियाँ कमाउनलाई 15 रुपियाँ, 16 रुपियाँ, 17 रुपियाँ खर्च गरेको छ भने त्यो कम्पनी अझ बेस्ट मानिन्छ। त्यसकारणले पी रेसियो लो भएको त्यो कम्पनी हाम्रो लोएस्ट प्राइसमा किन्न पाइन्छ, सस्तोमा छ भन्ने कुराहरू बुझिन्छ सामान्य अर्थमा। त्यसकारणले इपिएस भनेको के थियो, जति धेरै भयो त्यति राम्रो, र पी भनेको लेस देन 20 भएको राम्रो, र इपिएसमा पनि त्यसरी भन्नुपर्दा ग्रेटर देन 20 भएको राम्रो, 20 अथवा 20 भन्दा माथि इपिएस भएकोलाई हामीले राम्रै मान्न सकिन्छ है। त्यो हेर्नु पर्यो, यो एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को भनेको तपाईँले हेर्नै पर्ने भनेको बुक भ्यालु। बुक भ्यालु भनेको कुनै पनि कम्पनीको टोटल सम्पत्तिलाई केले गर्ने, टोटल सम्पत्तिलाई त्यसको नम्बर अफ सेयरले डिभाइड गर्यो भने बुक भ्यालु पर सेयर आउँछ। अथवा सबै सम्पत्ति, मानव इक्जाम्पलको लागि यो हामीले के को गरेका छौँ अहिले, एनआइसी एसियाको, एनआइसी एसिया ब्याङ्कको टोटल सम्पत्ति है, टोटल सम्पत्ति यदि एनआइसी एसिया ब्याङ्क मानव इक्जाम्पलको लागि अब डुबेछ, गएछ है, ल अब कोल्याप्स हुने अवस्थामा भएछ भने त्यसको सम्पूर्ण सम्पत्ति बेचेर पनि त्यसका सेयर धनीले कति पाउँछन् त भन्दाखेरि एक किताको बराबर कति पाउँछन्, 189.90 अथवा 190 रुपियाँको एभरेजमा पाउँछन्। जस्तै अहिले हामीले एनआइसी एसिया कतिमा किन्छौँ, 880मा किनेका छौँ। तर यदि त्यो कम्पनी बाहिर हो है, मैले इक्जाम्पलको लागि भनेको, त्यस्तो डुब्ने अवस्थामा पुग्यो, डुब्यो अथवा त्यस्तो भयो, सङ्कट पर्यो र कम्पनी टाट पल्टिने अवस्था पायो भने त्यसका सम्पूर्ण सम्पत्ति बेचेर पनि हामी सेयर लगानीकर्ताले रिटर्न पाउने भनेको कति हो, एक सय लगभग 90 रुपियाँ, 189.90 पैसा चाहिँ हामीले त्यसबाट रिटर्न पाउँछौँ। त्यसकारणले बुक भ्यालु पनि सकेसम्म बढी भएको कम्पनीलाई हामीले स्ट्रङ मान्न सकिन्छ। फेरि यो बुक भ्यालु भनेको तपाईँले सेक्टर अनुसार हेर्नुहोला, जस्तै ब्याङ्किङ सेक्टरको बुक भ्यालु र हाइड्रो सेक्टरको बुक भ्यालु नमिल्न सक्छ, र अर्को लाइफ इन्सुरेन्स सेक्टर, इन्सुरेन्स सेक्टरको बुक भ्यालु नमिल्न सक्छ। किन भन्दाखेरि तिनीहरूको अब बिजनेस पोलिसी फरक हुन्छ, ब्याङ्किङ सेक्टरको फरक हुन्छ। जस्तै अब बुक भ्यालुमा हेर्नु है, जस्तै ब्याङ्किङ सेक्टरको बुक भ्यालु अलिकति कमै हुन्छ compare to hydro sector. Hydro सेक्टरमा किन भन्दाखेरि हाइड्रो सेक्टरको सम्पत्ति धेरै हुनसक्छ नि, जस्तै ठुल्ठुला मेसिनहरू हुन्छन् है, ठुल्ठुला मेसिनहरू हुन्छन्, आफ्नै जग्गा हुनसक्छ, ठुलो एरिया चाहिँ त्यसले चाहिँ लिज के अरे भाडामा लिएको अथवा आफ्नै जग्गामा चाहिँ ठुल्ठुला भवनहरू बनाएको हुनसक्छ, मेसिनहरू करोडौँ रुपियाँका मेसिनहरूमा लगानी गरेको हुन्छ। त्यसकारण त्यसको बुक भ्यालु के हुनसक्छ, धेरै हुनसक्छ। तर ब्याङ्क अथवा माइक्रो फाइनेन्स, फाइनेन्सहरूको बुक भ्यालु त्यसको कम्पेयरमा थोरै हुनसक्छ। किनभने ब्याङ्कहरूको के हुनसक्छ, अब आफ्नै भवन नहुन पनि सक्छ, भाडाको भवनमा बसेको हुनसक्छ। अब त्यसको सम्पत्ति भनेको त्यही हो, कम्प्युटर, फर्निचरहरू, विभिन्न कुराहरू, कसै कसैको आफ्नै भवन होला, त्यो आफ्नो ठाउँमा छ, कसै कसैको जग्गा पनि होला। त्यो सबै हेर्दाखेरि compare to hydro sector, hydro सेक्टरलाई compare गर्दाखेरि बुक भ्यालु चाहिँ ब्याङ्किङ सेक्टरको कम हुनसक्छ। तर तपाईँले कम्पेयर गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई कम्पेयर गर्नुहुन्छ भने एउटा राम्रो ब्याङ्कबाट अर्को राम्रो ब्याङ्कलाई कम्पेयर गर्नु र हाइड्रो सेक्टर के कम्पेयर गर्नुहुन्छ भने एउटा हाइड्रो सेक्टरबाट अर्को हाइड्रो सेक्टरलाई हाइड्रोलाई जुधाएर कम्पेयर गर्नुभयो भने त्यसबाट राम्रोसँग थाहा पाउन सकिन्छ। त्यसकारणले बुक भ्यालु पनि हामीले हेर्नुपर्छ। अनि बुक भ्यालु पर सेयर पनि भनिन्छ। बुक भ्यालु पर सेयर भनेको टोटल सम्पत्ति जति छ त्यसलाई नम्बर अफ सेयरले डिभाइड गरिदियो भने के हुन्छ, बुक भ्यालु पर सेयर आउँछ, अथवा एक किता सेयरको कति पाउँछ त भन्ने कुराहरू त्यहाँबाट निकाल्न सकिन्छ है। यही देखाएको छ। जस्तै ल हेर्नुहोस् है, PBV book value per share भनेको छ। बुक भ्यालु पर सेयर भनेको यो बुक भ्यालु भन्दा कति गुणा छ त नि भन्दाखेरि लगभग 4.667 गुणाले अहिले यसको एलटिभी छ। भनेको अहिलेको प्राइसलाई, एलटिभीलाई अहिलेको प्राइसलाई के गरिदिने, यसले डिभाइडिङ गरिदियो भने है। अब यो बुक भ्यालुले डिभाइड गर्यो भने के हुन्छ, कति गुणा छ त भन्दाखेरि लगभग 4 गुणाले बढी तिर्छौँ हामीले। बुक भ्यालु भन्दा यसको मार्केट प्राइस अहिले कति गुणा बढी छ, 4.64 गुणा बढी छ यसको मार्केट प्राइस है। मार्केट प्राइस चाहिँ बढी छ बुक भ्यालुभन्दा यति गुणाले अहिलेको यसको मार्केट प्राइस यति बढी छ भन्ने कुराहरू जनाउँछ। अनि डिभिडेन्ड पर्सेन्ट भनेको जस्तै अहिले अब यसले चाहिँ पहिलाको 76-77मा कति दिएको थियो डिभिडेन्ड, यसले चाहिँ डिभिडेन्ड 1 र बोनस चाहिँ कति दियो, 19% दिएको थियो। यो पुरानो डाटा रहेछ, अहिलेको नयाँ डाटामा चाहिँ के भएको छ भन्दाखेरि यसले 15% र समथिङ दिएको छ यसले यो है। डिभिडेन्ड कति दिएको छ, बोनस कति दिएको छ, क्यास कति दिएछ, बोनस कति दिएछ है। अनि त्यसपछि राइटको कुरा हुनसक्छ, पहिला राइट कतिमा कहिले कति सालमा दिएको थियो त्यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको 30 डे एभरेज भोल्युम है, यसले 30 दिनमा एभरेज भोल्युम कति आएको थियो त, कारोबार कतिको भएको थियो भन्ने कुराहरू यसले तपाईँलाई देखाउँछ है। लगभग लगभग कति किता सेयरको कारोबार भएको थियो त नि 30 दिनमा। यदि 30 दिनको एभरेज भोल्युम राम्रो भएको छ भने त्यो स्टक के बुझिन्छ भन्दाखेरि हामीले पछि छिटो छिटो किनबेच गर्नलाई पनि हामीले चाहेको बेलामा बेच्न सक्छौँ र चाहेको बेलामा किन्न सक्छौँ। कुनै कुनै स्टक के हुन्छ भन्दा खासै लगानीकर्ताहरूले नरुचाएको भएर यो एभरेज भोल्युम चाहिँ कति आउँछ, थोरै आएको पनि राम्रो मानिँदैन है। थोरै आएको लगभग यो कति छ, 1 10 100 1000 10,000 तिर 82,000 किताको कारोबार भएको रहेछ भनेको छ है। र तपाईँको यो चाहिँ अब 50,000 भन्दा माथि भएकोलाई हामीले ठिकै मानिन्छ, त्यहाँभन्दा पनि थोरै छ भने 30 दिनको एभरेजमा 50,000 भन्दा पनि कम छ भने त्यसलाई चाहिँ त्यति राम्रो हामीले मान्न सकिँदैन, किनभने त्यसको खासै ट्रेड भएको रहन्छ, खासै किनबेच चाहिँ त्यति भएको रहन्छ। भोलि हामी बेच्नै पर्दाको खण्डमा र किन्नै पर्दाको खण्डमा किनबेच गर्न अलिक गाह्रो हुनसक्छ भन्ने कुराहरू पनि हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ। अनि अर्को हामीले थाहा पाउने भनेको मार्केट क्याप अथवा मार्केट क्यापिटलाइजेसन है। यसको टोटल मार्केट क्यापिटलाइजेसन कति छ त यो कुरा हो है। यो तपाईँले अङ्क आफैले गर्न सक्नुहुन्छ। यो क्यापिटलाइजेसन कसरी निकालिन्छ भन्दाखेरि टोटल नम्बर अफ सेयरले, टोटल नम्बर अफ सेयर कति छ आउटस्ट्यान्डिङ सेयर, यो नम्बर अफ सेयरले अहिलेको यो मार्केट प्राइसलाई गुणन गरिदिनु भयो भने के आउँछ, यसको मार्केट क्याप आउँछ। तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। यसलाई यो आउटस्ट्यान्डिङ सेयरलाई प्राइसले यो अहिलेको एलटिपी लास्ट ट्रेडिङ प्राइसले गरिदिनु भयो भने यसको चाहिँ के आउँछ, मार्केट क्याप आउँछ। यो मार्केट क्याप पनि जति धेरै भयो मार्केट अब अथवा यो कम्पनी त्यति राम्रो छ, त्यति सबल छ, त्यति बलियो छ, यसको पुँजी राम्रो छ भन्ने कुराहरू हामीले त्यहाँबाट पनि पत्ता लगाउन सकिन्छ र कम्पनी राम्रो छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। अनि त्यसपछि यो कम्पनीको सिम्बोल के छ भनेको एनआइसिए हो, तपाईँलाई थाहै छ। अनि कम्पनीको नेम फुल नेम के हो, एनआइसी एसिया हो, सेक्टर कमर्सियल ब्याङ्क हो, लिस्टेड सेयर भनेको त्यही अघिको आउटस्ट्यान्डिङ सेयर भनेकै हो है, त्यही लिस्टेड सेयर। तपाईँले लिस्टेड भनेको टोटल अहिले कति सेयर छन् भनेको त्यही लिस्टेड सेयरै हो त्यो होइन, त्यो तपाईँले नि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि पेड अप भ्यालु भनेको यसको फेस भ्यालु कति छ त भन्दा 100लाई गनेको छ है, फेस भ्यालु 100। तपाईँले भोलि आउने यसको चाहिँ डिभिडेन्डहरू खाने, यसमा चाहिँ रिटर्न पाउने भनेको तपाईँले के को आधारमा पाउनुहुन्छ, यही फेस भ्यालुको आधारमा, यही 100को आधारमा तपाईँले पाउनुहुन्छ। र पेड अप भ्यालु भनेको तपाईँले यहाँ तल टोटल पेड अप भ्यालु भनेको तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ, अङ्कमा गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि कम्पनीलाई हेर्न सक्नुहुन्छ। मैले अहिले जस्तै एनआइसी एसियाको देखाएँ, त्यस पछाडि अझै यससँग कम्पेयर गरेर तपाईँले जस्तै ल नबिल ब्याङ्कलाई कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ। नबिल ब्याङ्कलाई कम्पेयर गर्दा यो र नबिल ब्याङ्कमा कुन राम्रो भनेर चुज गर्न मन लाग्यो भने तपाईँले त्यसरी पनि चुज गर्न सक्नुहुन्छ होइन। यसरी तपाईँले फन्डामेन्टल रूपमा हेर्न सामान्य अवस्थामा फन्डामेन्टलको अझ डेप्थमा हामीले यसको ब्यालेन्स सिटहरू हेर्ने, त्यसको अब ब्यालेन्स सिटमा त्यसको सबै कुराहरू डिटेलमा हेर्न सक्छौँ। त्यो हेर्न पनि म तपाईँलाई सिकाउँछु आगामी भिडियोहरूमा। अहिले तपाईँलाई नर्मल्ली पनि यति चाहिँ तपाईँले हेर्नुभयो भने यो कम्पनी के छ, कस्तो पुँजी छ, कति छ, यसको सबै कुराहरू हेर्नुभयो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसको अर्को भनेको पक्नु है, तपाईँलाई एउटा अर्को कुरा देखाउँछु। यसको अब जस्तै तपाईँले डिभिडेन्ड हिस्ट्रीहरू हेर्न पर्यो है, डिभिडेन्ड यसले कति दिएको छ, डिभिडेन्ड हिस्ट्रीहरू हेर्न पर्यो भने पनि तपाईँले डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ है। जस्तै यो त राइट सेयरको कुरा भयो, राइट सेयर कहिले दिएको रहेछ भन्ने कुराहरू हो। अब डिभिडेन्ड हिस्ट्री म देखाउँछु है। जस्तै तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने यसैमा पनि भित्र खोजेर नि हेर्न सक्नुहुन्छ। अझ सजिलो तरिकाले तपाईँले कहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड हिस्ट्रीमा भन्दा तपाईँलाई जस्तै सेयर संसारमा लगेर देखाउँछु है, म तपाईँलाई सेयर संसारमा लगेर देखाउँछु। डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्छ हामीले, विगत 5 वर्षदेखि यसले कतिको डिभिडेन्ड दिएको छ त भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। त्यसका लागि तपाईँले डिभिडेन्ड हिस्ट्रीमा सेयर संसारमा जानुभयो अनि सेयर संसारमा गइसकेपछि तपाईँले यहाँबाट डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ है। यहाँ विभिन्न अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ, फन्डामेन्टल कुराहरू अरू धेरै कुराहरू छन्। पर्पोज डिभिडेन्ड भन्ने अप्सनमा जान सक्नुहुन्छ। अहिले म कहाँ गएको छु, सेयर संसारमा गएको छु, हेर्नुहोस् है, sharesansar.com मा गएको छु है। अनि त्यसको होम पेजमा जानुहोस्, अहिले यहाँ मैले खोलिरहेको छु, होम पेजमा जानुभयो। अनि त्यसपछि त्यो होम पेजमा गइसकेपछि अनि त्यस पछाडि यहाँ हेर्नु है, यहाँ खोल्दैछ है, अलिकति टाइम लाग्यो।
अलिकति नेटवर्कले गर्दा हेर्नु है, अलिकति खोल्नलाई लाग्यो। ओके पक्नु है, म खोलिरहेको। त्यहाँबाट गइसकेपछि तपाईँ केमा जान सक्नुहुन्छ भन्दाखेरि ल मैले यहाँ खोलेर देखाएँ, सेयर संसारमा गएर त्यसको डेभिडेन्ड उसमा चाहिँ जान सक्नुहुन्छ है। डेभिडेन्ड हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, कुनै पनि कम्पनीको तपाईँले त्यहाँबाट सजिलैसँग त्यसको डेभिडेन्ड हिस्ट्रीलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ अलिकति नेटको कारणले गर्दा अलिकति स्लो भयो। जस्तै मैले के हेर्न खोजेँ, जस्तै एनआइसी एसिया हेर्दैछु होइन मैले, अब त्यहाँ गएर सेयर संसारमा गएर एनआइसी एसियाको हेर्दैछु है। यसबाट पनि हेर्न सक्नुहुन्छ। अहिले मैले मेरो लगानीबाट देखाएँ तपाईँलाई सजिलोको लागि, जहाँबाट सजिलो हुन्छ त्यहीँबाट हेर्न सजिलो होस् भनेर मैले त्यहाँ देखाएँ। तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ नर्मल कुराहरू, यसका कुराहरू। अनि त्यसपछि मेन हामीलाई चाहिने भनेको कहाँ जान्छौँ, हे यो डेभिडेन्ड हिस्ट्री भन्ने अप्सनमा, डेभिडेन्ड हिस्ट्रीमा जाँदैछौँ है। हामीले के को हेर्दैछौँ, एनआइसी एसियाको डेभिडेन्ड हिस्ट्रीमा क्लिक गऱ्यौँ है। ल अब विगतको यसले यहाँ 9 वर्षदेखिको डेभिडेन्ड हिस्ट्री देखाएको छ। अब हामीलाई यत्रो चाहिँदैन, लगभग 5 वर्षको डेभिडेन्ड हिस्ट्री हेर्दा पुग्छ। जस्तै हेर्न सक्नुहुन्छ अहिलेको यसको के भएको छ, बुक क्लोज भएको छैन है। अहिले 15% बोनस दिएको थियो, 0.78% चाहिँ क्यास दिएको थियो, टोटल 15.78% चाहिँ यसले टोटलमा डेभिडेन्ड दिएको थियो। कहिले, 77-78मा। यसको अहिले बुक क्लोज भएको छैन आजको मितिसम्म है। र पोहोरको पाला, योभन्दा अगाडिको पाला के गरेको थियो भन्दाखेरि यसले 19%, 20%को डेभिडेन्ड दिएको थियो। त्यहाँभन्दा पहिला 21, 10, 21, 27, 41, 30, 20 यसरी दिएको थियो। र आगामी इयरमा पनि यसले अब तपाईँले देख्न सक्नुहुन्छ, अब आगामी इयरमा कति देला त भनेर निकाल्नु पर्यो भने 5 वर्षको एभरेज निकाल्नु, जस्तै 1 2 3 4 5 भनेको यो 21%, 10%, 21%, 20%, 15%लाई जोड्नुहोस् र 5ले डिभाइड गर्नुभयो भने एभरेज निकाल्छ, 5 वर्षको एभरेज निस्कन्छ। अनि त्यो एभरेज आइसकेपछि लगभग अर्को वर्ष पनि लगभग 15 देखि 20 को बिचमा फेरि पनि अर्को वर्ष पनि यसले त्यतिको डेभिडेन्ड चाहिँ दिन सक्छ। हुन त अब राम्रो ग्रो गर्दै गयो भने अझ बढी पनि दिन सक्छ, तर नर्मल पनि त्यति दिन सक्छ भनेर हामीले बुझ्न सकिन्छ। र यो कुरा पनि हामीले हेर्नुपर्छ, विगतमा यसले कतिको डेभिडेन्ड दिएको छ त त्यो कुरा पनि हामीले जान्नुपर्छ हामी यदि फन्डामेन्टल हेरेर लङ टर्मको लागि इन्भेस्ट गर्दैछौँ भने। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै फन्डामेन्टल एनालाइसिसको अर्को पार्टहरू अझ डेप्थली तपाईँको पार्टहरू चाहियो भने तपाईँले तलको भिडियोमा कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो सुझाव सल्लाह दिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र यस्तै भिडियोहरूका लागि तपाईँले युएनबी टिभीमा गएर यो भिडियोहरू हेर्न सक्नुहुन्छ र त्यस्तै टेक्निकल एनालाइसिसको भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर तपाईँले यो प्लेलिस्टमा गएर अनि त्यसपछि टेक्निकल एनालाइसिसको भिडियोहरू मैले यहाँ बनाएको छु। स्टक मार्केट टेक्निकल एनालाइसिस भन्ने 9-10वटा पार्ट मैले बनाइसकेको छु, अरू पनि मैले स्टिल बनाउँदैछु। तपाईँले यहाँ गएर यी पार्टहरू सुरुबाट एकदेखि 10-12वटा पार्टहरू तपाईँले हेर्नुभयो भने त्यसबाट पनि तपाईँलाई धेरै आइडिया मिल्छ। भिडियो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.